Great to see you all today again. What we're going to do, we're going to start our new year, right? We're going to leave our 2025 behind and we're going to move forward to our 2026, okay? So let's start from the God's Word. That's our priority. लाउनुहोस्। एउटा सिरिजको रूपमा जाउँ है, किन भन्दाखेरि यो 2025 साललाई हामीले छोड्दैछौँ अनि फेरि अर्को हप्ता पनि ठ्याक्क 26 सालको सुरुवात मात्रै भएको हुन्छ होइन। अनि हामी एउटा सिरिज जसरी हेरौँ है त। यो विशेष गरी चाहिँ सबैजनालाई याद दिलाउनु पर्दाखेरि चाहिँ हामी परमेश्वरको एउटै आमाको कोखबाट जन्मेको त छैनौँ। हामी यो रगतको, संसारको रगतको सम्बन्ध हामीमा छैन है। तर हामी चाहिँ एउटा एकअर्कालाई माया गर्नुको कारण यसरी होइन, हामी एउटै परिवार छौँ नि हामी, विशेष गरी यो मण्डली है, किनभने म सेवा गरिराख्ने मण्डली हो र मलाई थाहा छ यो मण्डलीको बारेमा। अनि हामी किन एकअर्कालाई यति माया गर्छौँ भन्दा प्रभु येशूको रगतले गरेर हो नि त। त्यो रगतले चाहिँ हामी दाजुभाइ दिदीबहिनी हो एकसाथको है। अनि र अर्को चाहिँ हामी परमेश्वरलाई प्रथम राख्छौँ भन्छौँ नि। यदि हामीले परमेश्वरलाई प्रथम राख्न सक्दैनौँ भने चाहिँ त्यहाँ बिचमा चाहिँ अलिकति खिटमिट हुनसक्छ कि, किन भन्दाखेरि कोही चाहिँ त्यो पवित्र आत्मा हामीमा हुनुहुन्छ नि त होइन। अनि त्यो उहाँले थाहा दिनुहुन्छ कि, त्यो आफै नै थाहा हुन्छ कि को मान्छे परमेश्वरमा गहिरो छ, को मान्छे बाइबलमा एकदमै गहिरो छ। त्यो आफै त्यो उहाँले आत्मा छुट्याउनुहुन्छ। र हजुरहरूलाई मैले खालि अहिले भन्न चाहेको चाहिँ परमेश्वरलाई चाहिँ साँच्चै नै हामी एउटा परिवार हो भने एउटै छोराछोरीको रूपमा जाउँ है। सबै छोराछोरी एउटै त हुँदैन, कोही फटा, कोही ज्ञानी, कोही राम्रो होइन, कोही एकदमै चञ्चल, कोही लजाउने हुन्छ, त्यो भिन्दै हो। तर आदर चाहिँ सबैले आफ्नो बाबाआमालाई गर्छन् है। र परमेश्वरको आदर चाहिँ हुनैपर्छ, उहाँको वचनको आदर चाहिँ हुनैपर्छ तपाईँ हामीबाट। त्यो क्यारेक्टर जस्तै होस् हाम्रो, परमेश्वरप्रति चाहिँ हाम्रो एउटा झुकाव हुनै पर्यो सबैजनाको। र यसरी नै सुरुवात गरौँ न न्यु इयरलाई है। र यसलाई यो साललाई पनि त्यसरी नै छोडौँ। क्रिसमसको मेसेजबाट हामी यसलाई कन्टिन्यू गरौँ है त होइन। नयाँ वर्ष, नयाँ करार, नयाँ समय, नयाँ साल, नयाँ मानिसहरू है। एभ्रिथिङ is new होइन त। New time, new year, new ahead, सबै कुराहरू अगाडि चाहिँ नयाँ मात्रै छ। अब हामीले 25लाई छोड्दैछौँ। त्यसको मतलब तपाईँको र हाम्रो विश्वास पनि नयाँ हुनु पर्यो। कुनै हाम्रो जीवनमा कुनै अर्को देवी देवता छन् भने त्यो यहाँ मैले मूर्ति ढुङ्गा मुढाको मात्रै कुरा गरेको छुइनँ, पैसा, शक्ति, यो सबै यो मान्छेले मान्ने पुज्ने कुराहरू है। पैसाहरू सबभन्दा अगाडि छ भने, कामहरू सबैभन्दा अगाडि छ भने, यो सबै कुरालाई चाहिँ छोडेर परमेश्वरलाई साँच्चै नै अगाडि राखेर अब हिँड्न सक्नु पर्यो। नयाँ टाइम छ, नयाँ समय, नयाँ छुटकारा, नयाँ आशा, नयाँ साल। म यो पढ्न जाँदैछु मत्तीको 1 है। म यो 1 अध्यायबाट पढ्दैछु, 18देखि म पढ्छु। हजुरहरूले सुनिदिनु मात्रै, केही गर्नु पर्दैन, हजुरहरूले सुनिदिनु मात्रै। प्रभु येशू ख्रिस्ट चाहिँ he was a promised boy, Jesus है। उहाँ चाहिँ एउटा आउँछ र जन्मिनुहुन्छ भनिएको एउटा बालक हुनुहुन्थ्यो उहाँ चाहिँ। अब यो यहाँबाटै सुरु गरौँ। क्रिसमस हामी अझै पनि छौँ डिसेम्बरमा, अब सुरु गरौँ। मैले 18बाट पढ्दैछु है। येशू ख्रिस्टको जन्म। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो। हामीले लुकाको पढ्छौँ है सधैँ, मैले यो मत्तीबाट पढ्दैछु। यो दुईटा किताबले चाहिँ नै प्रभु येशूको जन्मको बारेमा भन्छ। अनि अर्को दुईटा सुसमाचारले चाहिँ यूहन्नाकोबाट सुरु गरेको छ क्या, बाटो बनाउनेकोबाट है। यो दुईटा किताबले मात्रै जन्मको कुरा गरिएको छ। सुरुवात योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो, विवाह हुन अगाडि। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। कथा एकदमै साधारण छ, यसलाई व्याख्या गरिराख्नु पर्दैन, हामीले बुझ्छौँ है यत्तिकै। तर एउटा तपाईँले याद गर्नुभयो, मानिसको पाप मेटाउनलाई जन्मिने भनेको कि सबै धर्ममा चाहिँ हामी पाप मेटाउन जान्छौँ कि बोका भाले कुखुरा है के के छ परेवा जोडी, सबै धर्ममा चाहिँ हामी पाप मेटाउन जान्छौँ। यहाँ चाहिँ येशू चाहिँ उहाँ मानिसको पाप मेटाउन चाहिँ परमेश्वरको पुत्र उहाँ आउनुभएको हो। र यो कथा सुन्दाखेरि योसेफलाई के थाहा हुन्छ क्या, यहाँ हामीले थाहा पायौँ नि होइन, पहिला त उनीहरूको मगनी मात्रै भएको हुन्छ। अनि यस्तो सुसमाचार चाहिँ कसैले हामी जस्तो नर्मल मान्छेहरूले विश्वास गर्न सक्दैनौँ यस्तो कुराहरू क्या। एउटा कन्या केटीबाट बच्चा जन्मिने हामी विश्वास गर्न सक्दैनौँ। र योसेफ पनि बिचरा ऊ पनि एउटा साधारण मान्छे हो, ऊ चाहिँ पक्का ऊ पनि परमेश्वरसँग, परमेश्वरको पक्का स्वर्गबाट आएको पक्का ऊ त्यस्तो मान्छे होइन, ऊ पनि होइन, ऊ पनि हामी जस्तै साधारण मान्छे हो। र साधारण मान्छेलाई के तपाईँको मग्नी गरेको मान्छे आएर विवाह गर्नु अगाडि म त प्रेग्नेन्ट छु भन्यो भने के भन्ने होला भन्नु त, फर्स्ट कुरा है। अब योसेफको साइडबाट हेरौँ न होइन, बाइबल चाहिँ भिन्दै भिन्दै तरिकाले पढौँ। अब योसेफ भएर पढ्यौँ भने मग्नी भएको छ, विवाह गर्नु अगाडि चाहिँ नि उसले आएर म चाहिँ नि प्रेग्नेन्ट छु भन्यो भने के भन्ने, ला अब के हो होइन, कस्तो हो, कहाँ हो। अब त्यो मान्छेको एटिट्युड हेरेर हुन्छ, टेम्पर छ भने ऊ एकैचोटि कराउँछ, कहाँबाट प्रेग्नेन्ट भयो के हो है। त्यो योसेफलाई कस्तो भयो होला पहिला सुरु सुन्दाखेरि, मरियमले गएर होइन, when your fiancé comes to you and if he says like I'm pregnant before you get married है, के सोच्ने, what do you think, के सोच्ने होला त्यो बेला होइन। अनि फेरि यसको बुवा त कोही नै छैन, म आफै प्रेग्नेन्ट भएको भन्यो भने झन् के भन्ने, ला अब मैले सधैँ मान्छेलाई पो मग्नी गरेको थिएँ होइन, के बोल्दैछ यो मान्छेले है, त्यस्तै त्यस्तै कुरा हुँदैछ नि त होइन। स्वर्गदूतले आएर भनेको मलाई म प्रेग्नेन्ट छु, यस्तो कुराहरू सुन्दाखेरि कस्तो हुन्छ होला योसेफले। अझ सबैभन्दा अचम्मको कुरा चाहिँ म चाहिँ प्रेग्नेन्ट छु बिहा हुन अगाडि, र जो बच्चा मेरो गर्भमा छ उहाँको बुवा चाहिँ परमेश्वर हो भन्यो भने झन् के सोच्ने होला। एकचोटि यो हेर्नु त, यो मरियमले त्यही भनिरहेको छ है गएर, झन् परमेश्वर हो भने त ल यो मेरो श्रीमती के भयो अब होइन, हुन आँटेको श्रीमती चाहिँ के भयो। त्यो योसेफले विश्वास गर्छ र त योसेफले ऊ चाहिँ एउटा धर्मी मान्छे थियो भनेको छ नि त। एकचोटि हामीले यसो ध्यान दिउँ त, योसेफ बनेर तपाईँको साँच्ची नै एउटा मग्नी गरेको मङ्गेतर छ र उसले चाहिँ यस्तो खबर दियो भने हामीले के सोच्छौँ होला सबभन्दा पहिलो कुरा। तर योसेफ चाहिँ साँच्चै एउटा राम्रो मानिस देखिन्छ र उसले चाहिँ नि त्यो नानीलाई जीवन नदिने भनौँ न विचार गर्छ है उसले चाहिँ। अनि गोप्यमा चाहिँ त्यो नानीलाई उसले त्याग्ने विचार गर्छ। यसको कारण छ, ऊ साँच्चै नै राम्रो मान्छे हो एउटा। किन भन्दाखेरि यहुदीहरूको व्यवस्थाबाट भन्दाखेरि चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कोही मानिस विवाहभन्दा अगाडि, विशेष गरेर मग्नी गरेको मानिस विवाहभन्दा अगाडि गर्भवती भयो भने चाहिँ उसलाई चाहिँ ढुङ्गाले हानेर, उसको कोहीसँग सहवास भयो भने चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो, स्टोन्ड टु डेथ। पहिला सुरु त उसले जीवन बचाउँदैछ है। यो साइडहरू हामीले योसेफै भएर हेऱ्यौँ, उसले के गर्दैछ भन्दाखेरि चाहिँ ढुङ्गाले हानेर मार्छ, केटालाई पनि केटीलाई पनि। पुरानो नियम हेर्नुहोस्, त्यहाँ नियम छ क्या, व्यवस्था छ त्यहाँ। त्यहाँ चाहिँ के भनिएको छ, ल कोही मान्छे चाहिँ विवाह गर्न अगाडि यस्तो यस्तो पाइयो भने त्यो स्त्री र पुरुष दुईटैलाई ल्याएर चाहिँ बिच सभामा चाहिँ मानिसहरूको बिचमा चाहिँ ढुङ्गाले हानेर उनीहरूलाई खतम गरिन्छ भनेर त्यहाँ भनिएको छ। र त्यो कुरालाई हामीले कन्सिडर गऱ्यौँ भने पहिला सुरु हुने त्यो एक्सनको कन्सिक्वेन्स चाहिँ यो थियो सबभन्दा पहिला चाहिँ। र हामीले मेन बुझ्नुपर्ने अर्को, त्यो त योसेफको प्लान भयो नि त होइन। योसेफको प्लान के भयो? नानीलाई गुप्तमा त्याग्ने, मरियमलाई पनि जोगाउने, सबैजना बाँच्ने, राम्रो जीवन, विवाह गर्ने, राम्रो जीवन गर्ने, त्यो योसेफको प्लान। परमेश्वरको योजना के थियो त अब त्यसमा? परमेश्वरको योजना चाहिँ स्वर्गदूतबाट आउँछ, अब तिमीले त्यो नानी नत्याग, त्यो नानी चाहिँ जो हो पवित्र आत्माबाट भएको हो र परमेश्वरबाट आएको हो। अब तपाईँ हाम्रो धेरै प्लान्सहरू होला है 2026 सालको लागि, यस्तै राम्रो प्लान होला हेर्दाखेरि चाहिँ, यो देशको कानुनले यो भन्छ, हामीले यस्तो गर्नुपर्छ है, मेरो जीवनमा चाहिँ यस्तो घटिरहेको छ, मेरो श्रीमती यहाँ छ, मेरो श्रीमान त्यहाँ छ, मेरो नानीहरू यस्तो छन्, एउटा आफ्नो प्लान होला। तर गर्नुपर्ने चाहिँ हामीले योसेफ जस्तै हो, परमेश्वरको योजना, परमेश्वरको प्लान चाहिँ के छ त हाम्रो जीवनमा अब 2026लाई हामीले भन्यौँ नि अघि न, होइन त, टाइम अफ डेलिभरेन्स, छुटकाराको समय, यो हामीले घोषणा गर्ने समय हो। अब चाहिँ हामीले यो 2026 सालमा चाहिँ जे पनि हुन्छ अब बोल्ने समय हो, आफ्नो जीवनलाई हकार्ने समय हो। अब नराम्रो समयहरूलाई, त्यो नराम्रो सोचलाई बोलेर के हुन्छ र हुनेवाला केही पनि छैन। एकचोटि गरेर हेर्नुहोस्, लेखेर हेर्नुहोस्, परमेश्वरले मलाई यस्तो आशिष गर्नुहुन्छ। एकचोटि त्यो तपाईँले पान्नामा लेख्नु भएको छ यस्तो कुराहरू, किताबको आफ्नो कपीमा लेख्नु भएको छ, आफ्नो गर्ने योजनाहरू तपाईँले एकचोटि लेख्नु भएको छ, के के छ तपाईँको प्लान तपाईँको लाइफमा गर्ने, एकचोटि तपाईँले लेख्नु भएको छ। अनि त्यहाँबाट त्यो जब हुँदै जान्छ त्यसलाई काट्दै जानु भएको छ। उहाँले सबै कुरा पुरा गर्नुहुन्छ। एकचोटि तपाईँले घोषणा गरेर लेख्नु त, म यसरी पास गर्नेछु, म यो देशमा बस्नेछु, यो देशमा यो हुनेछ, परमेश्वरले मलाई यो गर्नुहुनेछ, त्यो लेख्दै जानु त। अनि जब तपाईँले रिटर्न ब्याक जानुहोस् क्या, फेरि त्यो के के पुरा भयो मेरो, फेरि प्रार्थना गर्नुहुन्छ तपाईँले, फेरि त्यो फेरि हेर्दै हेर्दै जानुहोस् त, तपाईँले त्यो काट्दै जानुहुन्छ, त्यो सबै हुन्छ। मेरो लाइफमा भएको छ, मैले लेखेको छु, मैले हेरेको छु र त्यो सबै काट्दै गएको छु मैले, काट्दै गएको छु मैले, त्यो सबै पुरा भएको छ। घोषणा गर्ने समय हो अब यो। 2025मा तपाईँ जस्तो विश्वास योग्य हुनुभयो परमेश्वर, 2026मा तपाईँ त्यस्तै हुनुहुन्छ। 2026 सालमा तपाईँले मलाई छोड्नु हुने छैन। आजसम्म तपाईँले मलाई छोड्नु भएन। म जहिले पनि दुःख पर्दाखेरि तपाईँलाई प्रार्थना गरेर बोलाउँथेँ, तपाईँ सधैँ बोल्नुहुन्थ्यो, सधैँ उत्तर दिनुहुन्थ्यो। को मान्छेले आएर मलाई मद्दत गर्थ्यो जब मलाई मद्दत चाहिन्थ्यो, जब केही चाहिन्थ्यो कोही मान्छे तपाईँले पठाइदिनुहुन्थ्यो। सधैँ तपाईँ मेरो साथमा हुनुभयो। मेरो नातेदारहरूले छोडे। एकचोटि याद गर्नुहोस्, 2025को सुरुवातमा तपाईँसँग को को थियो? आज हेर्नुहोस्, 2025 सकिँदैछ, तपाईँसँग त्यो मान्छे छ तपाईँको छेउमा हेर्नु त, तपाईँ एक्लै यो ठाउँमा हुनुहुन्छ आज, एक्लै, आफै आएको, आफै। तर तपाईँलाई कसले लिएर आयो? अब तपाईँ आज कसको भवनमा हुनुहुन्छ त्यसलाई विचार गर्नुहोस् त। तपाईँलाई लिएर आउने परमेश्वर हुनुहुन्छ र उहाँको लागि तपाईँ यहाँ हुनुहुन्छ। यो तपाईँले जान्नु जरुरी छ। आज 2025मा एकचोटि हेर्नुहोस् तपाईँ कहाँ हुनुहुन्थ्यो र आज 2026 सुरु हुँदैछ, कहाँ हुनुहुन्छ, कसले लिएर आएर कसको लागि छु, एकचोटि याद गर्नुहोस्। प्रभु, कुनै पनि नातेदारहरूले होइन, कुनै पनि दाजुभाइ दिदीबहिनीले, कुनै पनि साथीभाइले होइन, तपाईँले हो परमेश्वर। यो देख्ने हेर्नुपर्ने समय हो अब हाम्रो, हामीले याद गर्नुपर्ने कुरा यिनीहरू।
घोषणा गर्ने टाइम, लेख्ने समय हो हाम्रो। अब हाम्रो योजनाहरू धेरै होला। योसेफको हेर्नु त, यो क्रिसमसको कथामा नै कस्तो देखिन्छ। क्रिसमसको सिम्पल, एकदमै सानो छोटो छ कथा। त्यो योसेफको अवस्था हेर्नु त, उसले आफ्नो योजना बनाउँछ त्यहाँ, आफूले गर्न आँटेको छ त्यहाँ, तर अन्तिममा उसले कसको मान्छ? परमेश्वरको योजना मान्छ। धेरै मेसेज छ त्यहाँ यदि हामीले बुझ्ने हो भने। अब मरियम भएर हेरौँ कथा, होइन? मेरी भएर हाम्रो अब यो कथालाई हेरौँ एकचोटि। त्यो मरियमले कस्तो कस्तो अनुभव गर्यो होला। ऊ मग्नी भएको छ, विवाह भएको छैन, ऊ कोहीसँग सहवास गरेको छैन, ऊ एउटा कन्या केटी हो, तर उसले नानी पाउँदैछ। फेरि ऊ कुन कल्चरमा छ हेर्नु त, यहुदीहरूको कल्चरमा, ज्युज कल्चरमा छ है। त्यहाँ ढुङ्गाले हानेर फेरि सजाय हुन्छ। ऊ त्यस्तो अवस्थामा छ। उसलाई कस्तो हुन्छ होला भन्नु त? उसले के सोच्ने होला? ल म कसरी भनौँ यो कुरा, कसरी म स्वीकार गरौँ, मान्छेहरूलाई कसरी बिचमा लिएर आऊँ यो कुरा, कसले पत्याउँछ एउटा कन्या केटीले बच्चा पाउन आँटेको छ भनेर, कसले उसलाई कति प्रश्नहरू थियो होला। उसलाई एकचोटि हामीले राम्रोसँग मरियमको ठाउँमा बसेर हेऱ्यौँ भने कि स्वर्गदूत आयो, विवाह भएको छैन, तिमीले नानी पाउँछ भन्यो, उसले ल त भन्छ, ओके भन्छ, तर उसले कसरी प्रेजेन्ट गर्ने होला एकचोटि सोच्नु त। त्यो एउटा च्यालेन्ज उसले लियो कि हामीले बुझ्नुपर्ने कुरा, मरियमले त्यो एउटा चुनौती उसले स्वीकार गर्यो। अब यो 2026मा धेरै चुनौती आउनेवाला छ। फेरि तपाईँले एउटा नसोच्नुहोस् कि सजिलो हुनेवाला छ। हो, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। त्यसको मतलब सबै कुरा हुने होइन, धेरै चुनौतीहरू हाम्रो जीवनमा आउनेवाला छन्। 2026 सुरु हुँदैछ, जब यो सकिन्छ हामी गलेरै पनि गइसकेको हुन्छौँ होला बिचमा क्या, थाकेर किन यस्तो भइरहेको छ, किन यो भएको छैन, किन पुरा भएको छैन। त्यो मरियमले एउटा च्यालेन्ज लियो नि, उसको त झन् जीवनको कुरा थियो। अब यो कथा, क्रिसमसको कथालाई हामी क्यारी गर्दै जाने हो। यो च्यालेन्ज हामीले लिन सक्नुपर्छ। अब फेरि पनि अनि 2026 सालले जे नै लिएर आउँछ परमेश्वर, 2026 साल चाहिँ तपाईँबाट आउँछ मलाई, र म त्यो स्वीकार गर्छु। जे नै लिएर आउँछ यो सालले, तपाईँले दिनुभएको कुरा मात्र ल्याउँछ र त्यो आशिष मात्र आउनेछ, म विश्वास गर्छु, त्यसलाई म मान्छु, आशिष मात्र आउनेछ। New hope, new faith, new belief in Christ है, new belief, new year, new time, new situation, होइन, everything turning to new now. We should leave our past behind. अब न्यू स्टार्ट सोच्नुपर्छ हामीले, नयाँ कुरा सोच्नु पर्यो अब हामीले, पुरानो माइन्डसेट होइन। र मेरीले चाहिँ त्यो च्यालेन्जलाई लिन्छ, त्यो चुनौतीलाई। अब तपाईँ हामीले लिने हो कि होइन हाम्रो चुनौतीलाई 2026 सालमा, कि हामी why God, why is it just happening to me, होइन, किन मलाई मात्रै भइरहेको छ यो, त्यो हो कि thank you God, I accept the challenge है, you just be with me, walk with me, I will face this, होइन त, मसँग हुनुहोस्, मसँग हुनुहोस्, म लड्छु यसलाई, म सामना गर्छु परमेश्वर। यो एउटा बोल्डनेस हुनु पऱ्यो क्या तपाईँ हामीमा। अब चाहिँ एउटा नयाँ विश्वास पनि भन्यो नि मैले, एउटा नयाँ विश्वास हुनु पऱ्यो परमेश्वरप्रति, पुरानो तरिकाको नसोचौँ। हामी भिन्दै ब्याकग्राउन्डबाट आएको छौँ, त्यो एकदमै ठिक हो। भिन्दै मण्डलीबाट पनि छौँ कतिजना, त्यो पनि ठिक हो। भिन्दै विश्वासबाट पनि आएको थियौँ होला, भिन्दै प्र्याक्टिसबाट आएको थियो होला, विश्वासको प्र्याक्टिस, त्यो सबै ठिक हो। त्यो सबै एउटा ठाउँमा छ। परमेश्वर त एउटै हो, जहाँ गए पनि, यो पनि सोचाइ ठिक हो। तर अब हामीले अलिकति त्यसलाई परिवर्तन गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ त्यसलाई नयाँ बनाउनु पऱ्यो क्या अब यो सालबाट चाहिँ। पुरानो सोचाइ, पुरानो जीवन, पुरानो तरिका, यद्यपि हामी विश्वासी नै थियौँ पुरानो, अब त्यस्तो विश्वासी बन्दैनौँ हामी, अब नयाँ विश्वासी। राम्रो थियो होला पुरानो विश्वासी, तर अब नयाँ विश्वासी चाहिँ अब कस्तो गर्ने त, के अडप्ट गर्ने, आत्मिकी रूपमा कसरी बढ्ने, परमेश्वरसँग आफ्नो सम्बन्ध कसरी बनाउने, यो सोच्नु पर्यो। हामी त यो मण्डली जान्थ्यौँ, हामी त यो धर्म मान्थ्यौँ, हामी त यो गर्थ्यौँ, पहिलाको पास्टर यो थियो। जानुभयो भने उहाँ अझै पनि हुनुहुन्छ। हामी जब जान्छौँ नि पछाडि देशमा उहाँ अझै पनि हुनुहुन्छ। तर अब हामीले याद गर्नुपर्ने, याद, यो मेरो विश्वासलाई कसरी नयाँ बनाऊँ, कसरी तपाईँलाई अझ म गहिरो सेवा गरौँ, कसरी तपाईँसँग म मेरो सम्बन्ध गहिरो बनाऊँ, कसरी तपाईँलाई म राम्रो अर्कै भिन्दै रूपमा चिनौँ। परमेश्वरको कतिवटा रूप छ तपाईँले देख्नु भएको छ? पुरानो नियमबाट हेर्नुभयो भने कस्तो परमेश्वर हुनुहुन्छ उहाँ, कतिवटा रूप छ उहाँको देख्नु भएको छ? कसरी चिनौँ, कसरी सेवा गरौँ, कसरी तपाईँमा बढौँ, यो नयाँ विश्वास हुनु पर्यो। अब नयाँ सेवा हुनु पर्यो, खट्ने उहाँमा, समय दिने उहाँलाई। पहिला राम्रो थियौँ हामी, अब झन् बढ्नु पर्यो, झन् असल हुनु पर्यो। मेरीबाट सिक्न सक्छौँ हामी है, एउटा चुनौतीलाई लिने। 2026 सालमा जे पनि च्यालेन्ज आउँछ, will take it, will accept it. जस्तो पनि च्यालेन्ज आउँछ, will get ready for that, होइन? हामी तयार हुने अब, किनभने अब हामीले 2025लाई छोड्दैछौँ है। हामीले प्रभु येशू ख्रीष्टको जन्मको कुरा गर्दाखेरि चाहिँ एउटा चमत्कारको जन्म, अगमबानी पुरा भएको यो मात्र हेर्छौँ। तर एउटा साधारण मान्छे योसेफ र मरियम भएर हेर्दाखेरि एकदमै गाह्रो छ त्यो कुरालाई लिनको लागि। किन भन्दाखेरि ज्यान हातमा छ क्या, जुनै बेला नि मार्छ, त्यो माथि सबैजना लागि परेको छ मार्नलाई। हामीले चाहिँ एकदमै ओहो कस्तो चमत्कारको जन्म, यो साइडबाट मात्रै हेर्छौँ। एकचोटि योसेफको साइडबाट र मेरीको साइडबाट हेऱ्यो भने कस्तो भयो होला उनीहरूको जीवनमा के। एक त मग्नी भएको छ, अब विवाह छोड्ने के गर्ने, पत्याउने कि नपत्याउने। फेरि भनेको छ कोहीसँग पनि नमिलिकन चाहिँ नानी जन्माउन आँटेको भनेको छ, झन् यो कुरा पत्याउने कि नपत्याउने, परमेश्वरबाट आएको भनिरहेको छ। झन् झन् भन्दाखेरि मेरीलाई भनिरहेको छ तिमीले नानी पाउँछौ नै पाउँछौ। अब कसरी बाहिर निक्लिने समाजमा, यहुदीको समाजमा, त्यो माथि कसरी निक्लिने? उहाँहरूको साइडबाट हेर्दाखेरि एकदमै गाह्रो थियो उहाँहरूको जीवन। अनि उहाँहरूको अर्को चाहिँ गरिब थियो उहाँहरू है, उहाँहरू खासै त्यो वेल अफ फ्यामिलीबाट थिएन होइन। योसेफहरू एउटा एकदमै परिपक्व सबै बनेको परिवारबाट उहाँहरू हुनुहुन्थेन, तर उहाँहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। हेर्नु त, उहाँहरूको राम्रो राम्रो परिवारबाट आउनुभएको होइन, उहाँहरूको विरुद्धमा सारा देश नै थियो, त्यो कल्चर थियो, यहुदी जाति थियो, उहाँहरूको विरुद्धमा राजा थियो, राजाले मार्न पठाइरहेको थियो नानीलाई। कोही पनि उहाँहरूको सपोर्टमा थिएन, न त्यो सिचुएसन उहाँहरूको साथमा थियो, न त्यो मान्छेहरू उहाँहरूको साथमा थियो, न त्यो देश उहाँहरूको साथमा थियो, न उहाँहरूको नातेदार उहाँहरूको साथमा थियो। एलिसिबा र जकरिया बाहेक होइन, यहाँ मेन्सन गर्दाखेरि होइन, अनि एक दुईजना अगमवक्ताहरू। तर भन्नै पर्दाखेरि यहुदी समाज नै उहाँहरूको विरुद्धमा, राजा पनि उहाँहरूको विरुद्धमा, यहाँसम्म कि उहाँलाई खेदो गरिरहेको थियो। कति गाह्रो थियो होला हेर्नु त उहाँहरू त्यो रात काट्न क्या, त्यो 9 महिना against nature, against system, humanity होइन, सबै त्यो सबै कुराको विरुद्धमा थियो क्या उहाँहरू चाहिँ, सबै कुराको विरुद्धमा थियो। रोमी 8:31, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ, होइन त? यो हो उहाँहरूको। If God is with us, then who can be against us? If God is with us, then who can be against us? यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को गएर सक्छ भनेको। त्यो मेरी र योसेफलाई तपाईँले हेर्नु त, सबै कुरा उनीहरूको विरुद्धमा छ, सबै कुरा। त्यो देश नै, त्यो राजा नै उनीहरूको विरुद्धमा छ। तर एकजना विश्वासयोग्य जो हुनुहुन्छ उहाँ उनीहरूको साथमा हुनुहुन्छ, परमेश्वर अलवेज फेथफुल, सधैँ। र हामी एकअर्कालाई उत्साह दिन्छौँ। उहाँले हामीलाई यत्रो बाटो लिएर आउनुभयो, सातवटा समुद्र पार गरेर यहाँ लिएर आउनुभयो, not to leave us here है, but to take us to his place, होइन त? उहाँले जहाँ भन्नुभएको छ त्यहाँ लानलाई, यत्रो बाटो लिएर आउनुभयो, यहाँ छोड्नलाई होइन। उहाँ विश्वासयोग्य हुनुहुन्छ। यशैया 54:17, 54:17, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। There is no weapon formed against you that can prosper. होइन त? कुनै पनि नो वेपन, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। हेर्नु है, यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो। उहाँहरूको दासहरूको, उहाँलाई सेवा जसले गर्छ उसको चाहिँ यो त हाम्रो सम्पत्तिको हक नै हो। यो come to it comes with us, हामीसँग आउँछ यो कुरा। र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। God declares. उहाँले भन्नु हुँदैन, उहाँले घोषणा गर्नुहुन्छ, तेरो विरुद्धमा बनेको कुनै पनि हतियारले तँलाई जित्न सक्ने छैन। यो त तेरो सेवाको पैतृक सम्पत्ति हो, तैँले पाउनुपर्ने हक हो, यो तेरो आफ्नो हकको कुरा हो। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो विरुद्धमा गएर को जान सक्छ? को जान सक्छ? मरियम र युसुफले साबित गरिदिएको छ। उनीहरूको विरुद्धमा सारा संसार, उनीहरूको विरुद्धमा राजा त्यो देशको, फेरि विरुद्धमा मात्र होइन, मार्नलाई लागि परेको, केहीले पनि रोक्न सकेन, केहीले पनि। त्यो जन्म भयो, उहाँहरू पनि सुरक्षित नै हुनुभयो, सबै कुरा पुग्यो, सबै कुरा। Be bold, be courageous, believe and have faith on God. एकदमै साहसी हुनु, बलियो हुनु, बोल्ड हुनु, आफ्नो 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 यो हाम्रो 2026 को टार्गेट हो। आफ्नो विश्वासमा हामी एउटा साहसी मात्रै नभएर बोल्ड, खडा हुनु, बोल्नु, आफ्नो परमेश्वरको लागि नलजाउनु, आफ्नो परमेश्वरको लागि गर्नु। काममा हुनुहुन्छ प्रार्थना गर्न नहिचकिचाउनु मान्छेको लागि, आफ्नो परमेश्वरको लागि यो आउनु पर्यो। अब हामी मैले भने नि, हामी राम्रो विश्वासी थियौँ, चर्च जाने मात्रै भएर भएन, अब परमेश्वरको लागि गर्ने विश्वासी बनाउँ, उहाँको लागि उभिने। तपाईँ हामीहरू नउभियो भने उहाँको लागि को उभिन्छ यो संसारमा? को बोल्छ भनेको परमेश्वरको लागि? एकचोटि यसो ध्यान दिएर हेर्नु त। तपाईँ हामीले उहाँको वचन बोल्दैनौँ कसैलाई, तपाईँ हामीले चाहिँ उहाँको बारेमा बोल्दैनौँ भने कसले बोल्छ? को छ भनेको परमेश्वरलाई बोल्ने? उहाँ हामीबाट बोल्नुहुन्छ भनेपछि हामी बोल्नु पर्यो, बोल्ड हुनु पर्यो, courageous, have faith in God, उहाँमा विश्वास गर्नु पर्यो र उहाँलाई भन्नु पर्यो, तपाईँले मलाई यहाँ लिएर आउनुभयो, यत्रो बाटो यो बिचमा छोड्नको लागि होइन, तपाईँले मलाई कहीँ लानुहुन्छ, जहाँ लान्छु भनेर लिएर आउनु भएको छ त्यहाँ पुर्याउनु नै हुन्छ। तपाईँले मलाई छोडेर जाने चाहिँ हामी हो के। सधैँ यहाँ पुरानो नियमदेखि कथाहरू छ क्या धेरै, एकचोटि तपाईँले पढ्दै जानु होइन, सधैँ छोडेर गएको चाहिँ मान्छेले मात्रै छ के। ए प्रभु भएन, गन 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 गर्दै छोड्दै गएको छ के। भागेको, धोका दिएको, परमेश्वरलाई छोडेको, हिँडेको, उहाँलाई त्यागेको, उहाँको बारेमा अरूलाई भड्काएको, सबै मान्छेले मात्र हो। तर अन्तिमसम्म नि हेर्दाखेरि चाहिँ गड वाज अलवेज there, परमेश्वर सधैँ त्यहाँ हुनुहुन्थ्यो। He has been faithful every single moment of their life, of our life, होइन त? हाम्रो जीवनको पनि, उहाँहरूको जीवनको पनि सधैँ।
तपाईँलाई लाग्छ परमेश्वर बोल्नै भएको छैन, तपाईँलाई लाग्छ परमेश्वरले चाहिँ तपाईँको प्रार्थनाहरू उत्तरै दिनुभएको छैन। एकचोटि उहाँसँग तपाईँ बस्नुहोस्, मुख थुनेर, ढोका थुनेर, वचन पढेर, आँखा चिम्लेर हिँड्दाखेरि उहाँसँग सोच्नुहोस्, उहाँसँग कुरा गर्नुहोस् एकचोटि, अनि हेर्नुहोस् उहाँले बोल्नुहुन्छ कि हुँदैन। तपाईँले आवाज, हामीले आवाजै सुन्न खोजेको छैनौँ उहाँको। एउटा भनाइ छ नि, जिनी चाहेको कि क्या हो भनेको जस्तो के होइन त, सर त्यो गऱ्यो जिनी निक्लिन्छ, ल मलाई यो बनाइदे, ढोक्क बनाइदिन्छ, ल मलाई यो दे, मेरो विस पुरा गरिदे। God is not genie होइन त, he is God. He will take time and he will transform you first, he will change you first, and he will change the situation afterwards. पहिला सुरु उहाँले हामीलाई चेन्ज गर्नुहुन्छ, उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। जब हामी परिवर्तन हुन्छौँ नि तब हाम्रो समस्याहरू, अवस्थाहरू सबै परिवर्तन हुन्छन्। त्यो राम्रो भनाइ छ, परमेश्वर चाहिँ जिनी हुनुहुन्न भनेर। र अब मुभिङ फरवर्ड तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा, यो कथा कति साधारण थियो होइन, अघि पढ्दाखेरि येशूको जन्म सधैँ पढिरहेको कथा, थाहा भइरहेको कथा, तर केही गरी हामी युसुफ भएर पढ्यौँ भने एकदमै भिन्दै छ, मरियम भएर पढ्यौँ भने भिन्दै छ। दुइटैकोबाट सिक्नको लागि पाठ छ। एउटाबाट चाहिँ के सिक्न सक्छौँ हामीले, आफ्नो योजना होइन, अब 2026मा परमेश्वरको योजना के छ त हाम्रो जीवनमा, त्यसलाई हेर्ने हो। योसेफबाट सिक्ने कुरा, प्रभु मेरो त प्लान यो यो छ, हजारको घर किन्छु होइन, प्लानहरू, काम चेन्ज गर्छु होइन, अब विवाहित छौँ नानीहरू पाउँछु, अविवाहित छौँ विवाह गर्छु होला के प्लानहरू। परमेश्वरको योजना के छ एकचोटि सुन्न प्रयास गरौँ एकचोटि, अनि उहाँको योजना अनुसार हामी हिँड्नु पर्यो। तब उहाँ हाम्रो साथमा हुनुहुन्छ। जब उहाँ हाम्रो साथमा हुनुहुन्छ को हाम्रो विरुद्धमा गएर सक्छ, वचनले भन्छ। र मरियमबाट सिक्नुपर्ने कुरा, जति पनि चुनौती छ, एउटा केटी मान्छे भएर, स्त्री भएर यो चुनौती यहुदीहरूको कल्चरमा एकदमै ठुलो हो, विवाह गर्नु अगाडि नानी जन्माउने। र मरियमबाट सिक्नुपर्ने कुरा अर्को छ, अब 2026मा जे पनि आउँछ त्यो हामी स्वीकार गर्ने हो, त्यसको लागि तयार हुने हो, त्यसको लागि। अनि घोषणा गर्ने समय भयो। जब परमेश्वर मेरो साथमा हुनुहुन्छ को मेरो विरुद्धमा गर्न सक्छ? त्यहाँ कुनै पनि हतियार छैन मलाई ढाल्नलाई बनेको, मैले नै जित्छु। म एउटा परमेश्वरको लडाकु योद्धा हो, म उहाँको हतियार हो, म उहाँको, र म उहाँको लडाकु योद्धा हो। म मेरो हतियारहरू चलाउँछु, प्रार्थनाको, आराधनाको, स्तुतिको, सेवकाईको, उपवासको, के के छ, के म कसरी लड्न सक्छु, म लड्छु। साहसी भएर निक्लिनु पर्यो। 2025मा हामी जस्तो पनि विश्वासी थियौँ, राम्रो थियौँ, अब अझ राम्रोमा जानु पर्यो। It's time to level up. सधैँ एउटै स्पिडमा हुन्छौँ, एउटै त्यसमा हुन्छौँ भने त्यो एकचोटि सेलाउँछ। अब चाहिँ तपाईँले हामीले एकअर्कालाई झस्काउने, एकअर्कालाई पुस गर्ने, एकअर्कालाई चाहिँ नि उत्साह दिने र आफैले आफूलाई घोषणा गर्नुहोस्, मेरो जीवनमा यो हुन्छ, परमेश्वरले यो एकचोटि सुन्न खोज्नुहोस् उहाँले के भन्नुभएको छ, के भन्दै हुनुहुन्छ जीवनको बारेमा। एउटा भाइब आउँछ भित्र, एउटा आवाज आउँछ, उहाँले भन्नुहुन्छ, त्यसलाई लेख्नुहोस्, लेख्नुहोस्। मैले लेखेको थिएँ मेरो लिस्टहरू, तर मैले यस्तो होस् प्रभु, यस्तो होस् प्रभु होइन, यो हुन्छ, यो हुन्छ र यो गर्नुहुन्छ उहाँले, यो गर्नुहुन्छ, सबै काट्दै गएँ मैले, सबै गर्नुभयो। अझै पनि छ एउटा दुईवटा, त्यो मैले धेरै वर्ष अगाडि लेखेको कुराहरू। अझै पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ, म कुरेको छु समय। अब फेरि नयाँ थपिन्छ, जब 2026 आउँदैछ नयाँ थपिन्छ मेरो, म लेख्छु र म परमेश्वर विश्वासयोग्य हुनुहुन्छ त्यसलाई काट्दै जान्छु। धन्यवाद प्रभु, यो पुरा गर्नुभयो, यो पनि भयो, यो पनि भयो, तपाईँ आउनुभयो, तपाईँ देखा पर्नुभयो। मैले बोलाउँदाखेरि, मैले खोज्दाखेरि तपाईँले आफ्नो मुहार लुकाउनु भएन, तपाईँ देखा पर्नुभयो, त्यहाँ आउनुभयो। बोलाउनुहोस्, उहाँ आउनुहुन्छ कि हुँदैन हेर्नुहोस्। He will turn up definitely when you need him. Call him, ask him, shout for him, he is gonna turn up. उहाँ आउनुहुन्छ हुन्छ, एकचोटि बोलाउनुहोस्, उहाँ छोडेर जानु हुँदैन। उहाँ त हामीसँगै हुनुहुन्छ होइन, तर तपाईँले देख्न चाहनुभएको बेला प्रभु मलाई चाहिँ यो छुटकारा चाहियो नै, र त्यो जसको जीवनमा त्यो घटना घट्छ नि, त्यो गवाई आउँछ नि, त्यो उसलाई मात्र थाहा हुन्छ कि परमेश्वरले के गर्नुभयो, मलाई कस्तो ठाउँबाट निकाल्नुभयो, कस्तो ठाउँबाट मलाई छुटकारा दिनुभयो। गवाई सुन्यौँ हामीले है, हाम्रो कमलाकोबाट आफ्नो आमाको जीवन दिनुभयो र यो चाहिँ यस्तो खालको चमत्कार भयो कि मेरो जीवनमा मात्र नभएर देख्ने मान्छे सबै हामी छक्कै छौँ, किन भन्दाखेरि यो आमा चाहिँ फर्किनु हुँदैन भनेको थियो योचोटि, र मलाई पनि जानु मन लागेरै म गएको थिएँ। तर मैले चाहिँ मेरो आमाको आयु कमसेकम उहाँको समय जति बेलासम्म त्यति बेलासम्मलाई चाहिँ मैले उहाँको आयु परमेश्वरबाट पाएर फर्केँ। गवाई आयो, He is gonna turn up. बोलाएको बेला परमेश्वर आउनै हुन्छ। र यस्तो खालको एउटा उत्साह, नयाँ आशा, नयाँ विश्वास, नयाँ सोचाइ परमेश्वरप्रति, नयाँ जीवन, सबै कुरालाई नयाँ बनाएर जाने हो। अब यो न्यु इयर ए सधैँ एउटै हुन्छ, अब अनि यो नयाँ पुरानो भइहाल्छ 2-3 महिनामा, त्यो होइन। हाम्रो चाहिँ नै जोस सधैँ नयाँ राख्ने हो। यशायाको पुस्तकमा भनेको जस्तो परमप्रभुमा आशा गर्नेहरू चिल जस्तै नयाँ गर्दै जानेछन्। त्यो इगलको लाइफस्टाइल तपाईँले हेर्नुहोस् एकचोटि, गुगल च्याट जिपिटी छ नि अहिले होइन, एकचोटि त्यो चिलले के गर्दो रहेछ अनि यशायाले के भनेको रहेछ त्यो बेला चिलको बारेमा कसरी नयाँ हुँदो रहेछ एकचोटि हेर्नुहोस्। चिल कसरी नयाँ हुन्छ ठ्याक्क तपाईँलाई थाहा हुन्छ नि, अरे त्यो बेला यशायाले चिलको इक्जाम्पल दिएर बोलेको, यो त परमेश्वरबाटै मात्र आउन सक्छ, यस्तो बुद्धिको कुरा, ज्ञानको कुरा छ भनेर। परमेश्वरले आशिष गर्नुभएको होस्। हामी फेरि पनि बढ्नेछौँ, रोक्ने छैनौँ। एउटा सिरिज हो, हामीले सुरु मात्रै गऱ्यौँ एउटा क्रिसमसको कथाबाट है, किनभने क्रिसमस अस्ति भर्खरै 2 दिन अगाडि मात्रै गएको छ र हामीले सुरुवात गऱ्यौँ। 2025 साललाई हामीले छोड्यौँ। अब यो हाम्रो 2025 सालको एउटा अन्तिम सेवा हो आज मण्डलीमा एकसाथ जतिजना पनि आउन सक्यौँ, परमेश्वरले सहायता गर्नुभएको होस्। आउन नसक्नेहरू उहाँहरूलाई नै आशिष गर्नुभएको होस् परमेश्वरले। र आउने साल जब हामी नयाँ सालमा टेक्छौँ, फेरि पनि नयाँ नौलो उमङ्गको वचन लिएर हामी बढ्नेछौँ परमेश्वरमा है। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।